ढुङ्गा छ नि त्यहाँ।
यता यता त्यो किला हेर्न जाँदा
ल गाइजहरू, हामी बेसारबारीको गाइजहरू यसरी बेसारबारी, यो परसम्म बेसार छ। यो पाखा हामीले बेसार लगाएको छौँ यसपालि चाहिँ।
यो माओवादी झ्याल है।
भिडियोसँग कोही
यहाँ त बेसार गर्नलाई मेकअप गरेर आउनु।
साँच्ची टोपीहरू लगाएर
ल है गाइजहरू, हाम्रो बेसारबारी। ल मित्रहरू, बारीमा फलेको फर्सी, ठाक्रा र झ्यालमा फलेको इस्कुस। अब यो इस्कुस र फर्सी चाहिँ भोलि बजारमा जाँदैछ। अर्ग्यानिक गाइजहरू, धनबारी धरान उपमहानगरपालिका वडा नम्बर 4 मा अर्ग्यानिक फलेको यो इस्कुस र यो फर्सी। अब यो फर्सी लास्ट त अन्तिम भयो, अब यति नै हो यसपालिको फर्सी चाहिँ। इस्कुस चाहिँ अब सुरु भयो गाइजहरू। यो यसरी इस्कुस अर्ग्यानिक खानुको लागि चाहिँ आफैले गर्नुपर्छ है मित्रहरू। अर्ग्यानिक चाहिँ अरूले बनाउन नि। अर्ग्यानिक अदुवा, अर्ग्यानिक पिँडालु, यसको मुना खानु पनि भयो, तपाईँको पछाडि यसको गाना खानु पनि भयो, यसको बच्चा खानु पनि भयो। ल है मित्रहरू, हाम्रो त रुखमा पनि इस्कुस फल्छ है गाइजहरू। ल सेतो इस्कुस, ल यसरी सेतो इस्कुस चाहिँ यसरी फल्याएको छ है। ल यो अब सेतो चाहिँ अलिक बारमा हुन्छ, यो अहिले कलिलै छ। यसरी देख्न सकिन्छ गाइजहरू, यसरी फल्याएको छ। सिस्नो अर्ग्यानिक, यो सिस्नो अर्ग्यानिक यसरी चाहिँ गाइजहरू। पिँडालु अब पछाडिको समय हामी पिँडालु अलिअलि खान्छौँ। तपाईँहरूलाई पनि पिँडालु खानु मन लागेको छ भने मेरो पेजलाई फलो गर्नुहोला गाइजहरू। कान्छा राई च्यानललाई फलो गरिदिनु होला अनुरोध पनि गर्दछु। लाइक सेयर कमेन्ट पनि गरिदिनु हुन म अनुरोध पनि गर्दछु गाइजहरू। यसरी चाहिँ हाम्रो अर्ग्यानिक चिजहरू चाहिँ यसरी हुन्छ है। यो चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 4 धानाबारी डाँडामा यो अदुवा देख्न सक्नुहुन्छ, पिँडालु। अहिले अब पिँडालु यस्तो राम्रो भएको छ नि गाइजहरू। अब फल चाहिँ कस्तो हुन्छ थाहा छैन गाइजहरू। यो सबै पिँडालु है, यसपालिको पिँडालु गाइजहरू, पिँडालु यसरी हामी खेती गर्छौँ। यो सबै पिँडालु, पिँडालु गाइजहरू, पिँडालु। र गाइजहरू यसरी चाहिँ पिँडालुको खेती छ है हाम्रो धनाबारीमा, पिँडालु खेती। यता बेसार, यसरी चाहिँ पिँडालु खेती गरेका छौँ। यो पिँडालु खेती गाइस, पिँडालु खेती, पिँडालु फलाउनु पर्छ यसपालिको माघे सङ्क्रान्तिमा बेच्नुपर्छ गाइजहरू। यसरी ल है गाइजहरू, लाइक भोलि यो धरान जान्छ। अर्ग्यानिक को कसको भाग्यमा जुर्या छ उसले खान्छ अर्ग्यानिक इस्कुस गाइजहरू। टुङटुङ गाइस, हाम्रो दिदी कपाल कोर्दैछ राइट, घरको दिदी।
भिडियोसँग कोही
यहाँ त बेसार गर्नलाई मेकअप गरेर आउनु।
साँच्ची टोपीहरू लगाएर
ल है गाइजहरू, हाम्रो बेसारबारी आज अब यसरी अब
फुल्नु थाल्यो बेसार पनि। फेरि
दिदी बहिनी गर्दैछ भन्नु नि।
तोलीहरू त काट्नु थाल हो फेरि।
कम्ती राम्रो बेसार छैन हौ कान्छा राईको, के गर्नु र।
यहाँ कान्छाराले यो बेसारले सुन किन्ने हो के अरे,
सुन त त्यही छ हौ, नकिन्नु।
सुन किन्ने हो, सुन किन्ने हो भन्छन्। यस्ता छन् बेसारबारीको हालत गाइजहरू। ल
यो अहिले फेरि असोजमा भएको नि, अस्तिको भन्दा राम्रो यो।
यसरी हाम्रो यो बेसारबारी चाहिँ यो पाखामा ऊ तल देखेको पनि यो सबै बेसार हो, यो पनि बेसार। यसरी यहाँदेखि चाहिँ धरान पनि यसरी देखिन्छ है गाइजहरू।
खानै खानै खालको
पछाडि अब यतै घर बनाएर झ्याप्पै बस्नुपर्छ
म जान्छु तल
गाइजहरू। ल यसरी भिडियो बनाउनु पनि कम त गाह्रो छैन हौ। यतातिर यो मसिनहरू नमार्नु
ओके।
दिदीबहिनीहरू। अब गोड्नु थाल्यो, तलसम्म छ यसरी, यो यता यसरी।
मन्त्री।
हामी चाहिँ अब बेसार यो लास्ता गुडाइ यसो काट्ने, यहीँ जामजाम राखिदिने यसरी।
यो त बेसर होइन नि, यो ठुलो है बुहारी।
यो बेसार नि, यस्तो बेसार हुँदैन के अचम्म हो।
बेसार त मैले जोगाइराखिदिएको त। मलमा ठुलो हुन्छ नि त।
लु बाहिर त्यही लगाउनु।
यहाँ पहिला यहाँ घाँस काट्न आउँदा त बेसार यत्रो यत्रो
मल होइन हौ माटोमा,
यहाँ उयो छ नि त मल उयोको त्यो बाँस डोराको।
थियो।
बाँस डडाकोहरू माटै माटो छ। अनि यसरी
अनि त्यही भएर के त्यो खरानीमा कति धेरै खरानी मल पो हुन्छ त।
यहाँ घाँस पनि छ भन्नु डरै लाग्नु नि त।
यसरी चाहिँ हामी खेती गर्छौँ गाइजहरू। खेती गर्नु कम त गाह्रो हुँदैन, यस्तो छन् है गाइजहरू खेतीको।
यो घाँस नि काटिदिनु पर्ने।
सबै सबै झामझाम काट्न, साम साम राख्दैन यसरी।
पछि पलाउँछ फेरि। कति दुःख गरेको यो घाँस
ओ बुढिया, ऊ तिमीहरू त नि यताभन्दा पनि नि ऊ यो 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 ऊ त्यसको बोटमा चाहिँ जाऊ, त्यहाँ चाहिँ छोपेछ सबै।
होइन, भरे घुमाउँछु होला। कहाँ
ऊ त्यो पर त्यो के भन्छ त्यो गैँलोको फेटतिर।
अहिले भरे
यो अस्ति मैले एकपल्ट गरेको मात्रै छ, यता चाहिँ डबल गरेको हो नि त मैले। अब मेरो यहाँको सुरुमा त झोडी झोडी थियो नि,
यस्तोमा त पस्ताउँदैन नि, म अस्तिबाट उभिएर हेर्छु, सक् लाग्छ।
यसरी चाहिँ हामी खेती गर्छौँ गाइजहरू। त्यो यो काटेको त्यहीँ उसको फेटमा लगाइदेऊ न, अनि चाहिँ सक्लाउँछ क्या।
हुन्छ हुन्छ। ल बाउ अप्ठ्यारो।
तर पाखामा खाँदा त पिठो त ओह्रालै निस्केला जस्तो छ नि।
अनि तलबाट उकालो काट्दै आउने नि, उका माथिबाट काट्दै गएर हुन्छ त।
यो अलि नानीलाई हिँड्नु अप्ठ्यारो हुन्छ भनेर नि त्यो
म त्यहाँ जान्छु त, त्यसरी हात लाग्दैन।
घोस्टो जस्तो टेक्दै हुन्छ नि त भरे। त्यसरी भए यो सफा भयो।
ल जा त, ल तल जा, तल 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 जाने, तल जाने। यो तल पानबारा, ठेङ्गाबारी, सिरी गाउँ, तल बाँझोगरा यसरी देखिन्छ है गाइजहरू। हाम्रो बेसरबारीदेखि त यस्तो पो देख्छ त। यसरी चाहिँ गाह्रो छ गाइजहरू काम गर्नु। काम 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 गर्नु कम त गाह्रो छ, गाह्रो हुन्छ।
यो माथिको मल पनि बगेर होला नि दिदी यहाँ।
माथिको मल त धेरै अलिअलि होला, यहीँको यो माटोले यस्तो भएको हौ काइली बुहारी।
यसरी यसरी काम गर्नुपर्छ गाइजहरू। हाम्रो बेसारबारी,
अस्ति सुरुमा त यत्रो।
यो त बेसार 2 साल होइन, एक सालमै खन्नु हुँदैन बुहारी।
अब यसपालि नखन्नु, अब मल धेरै भइरहन्छ नि।
गफबाट त काट्यो,
बेसार काट्दै त बेसारको फेँडो लगाइदेऊ, झम झम मल हुन्छ। घाँस जति निकालिदेऊ, बिना घाँस जति सबै
घाँस निकालिदिने, उसो घाँस लो भयो रहेछ, छैन घाँस अब सक्यो।
बेसारबारी गाइजहरू। यसरी बेसार गर्नुपर्छ। यहाँ गाइजहरू यसरी बेसारबारी, यो परसम्म बेसार छ। यो पाखा हामीले बेसार लगाएको छौँ यसपालि चाहिँ।
यो माओवादी झ्याल चाहिँ
यो त खाँदैन होइन
बेसारै बेसार,
खान्छ नि, कोही खान्छ त्यसले
गाई।
बेसारै बेसार। त्यसलाई नतान नतान, फेट मात्र छिनाइँदैन, फेट तानेपछि मरिगयो त नि त्यो। भुइँ चाहिँ छुनु हुँदैन, मरिहाल्छ नि त्यो मलाई। यसरी
पाइप हाम्रो घरमा त के पारा, यो पाइप बन्द भयो भने माथि बन्द हुन्छ।
धेरै चिप्लेर उता बोली बोली
गाइजहरू यसरी चाहिँ
काइली बुहारी लडेको होइन यो पाइपले।
अलिअलि पानी पर्नुपर्छ, मजाले लडिन्छ। यो परबाट चाहिँ एकैचोटि केलाउँदै आएको भए पो यताबाट छिरेछ। ए नानी हिँड्ने भयो,
नानी हिँड्ने बाटो ठिक छ त, उसलाई पनि बाटो बनाऊँ न।
हिँड्ने बाटो
जसरी काम त जतै पनि गर्नै पर्ने हो
फेरि बल्ल बल्ल यता घर आएको छ, लड्यो भने त।
नि दिदी,
यहाँ त
हजुर
काम जता पनि गर्नै पर्ने हो।
उयो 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 उयो
सोलिड लडिन्छ नि फेरि सोलिड।
भरे हामी पनि
गाइजहरू यसपालि चाहिँ बेसार माया धराने बेसारमा झ्याप्पै लगेर चाहिँ तपाईँको बेसार लाउनुपर्छ गाइजहरू।
बाजे बाजे, यो बेसार बेचेर मलाई हातमा ब्लासेट बनाइदिनु ल।
हो अब बाजे भनिस् बनाइदिनु न। अब
दिदीलाई बाजे भन्ने बानी भएछ है, अस्ति मैले फोन गर्दा नि बाजे परे।
यति भर्खरको मान्छेलाई बाजे भनिदिएपछि त नि। अनि
अनि
बाजे पनि राम्रो बोलाएको राम्रो।
तिर्गाउलेको बाजे भएको त नि
अँ मेरो नातिनीले पनि बाजे भन्छ नि, तर
बाजे।
ल हामी यसरी काम गर्दैछौँ आज।
ल ल भन्नु भएन। अहिले त राम्रो राम्रो पञ्चधातुको मैले टिकटकमा देख्दैछु कि 989।
सयमा आउँदो रहेछ नि मजाको। के बोला सेट
999 गऱ्यो त्यसका बाद चाहिँ।
लाख कि के को त्यो?
लाख होइन रुपियाँ होइन, 999 रुपियाँ छ होइन, त्यही भनेको बोलेको छ नि त।
हजार सय हजार रुपियाँ भन्दा भइगयो त। अनि त्यो सुनको हो कि के को?
त्यो ऊ पञ्चधातु के
म त जान्दिनँ। उयो हौ दिदीले लाउने जस्तो क्या हातमा।
ब्रासलेट हौ, पञ्चधातुको अहिले छ्याली युट्युबमा दिँदैछ त हौ। मोबाइल हेर्छ के काम हौ?
अहिले त त्यस्तोले त संसार धाक।
ल है ल है, जाँगर न सागर, खाने बेला आगर भन्छन्।
डराउनु हुँदैछ बुहारी, जब चोरले पनि नडराउनु कि
ल यसरी
ए यस्तो खालको फेरि मारिराख्नु भने छैन।
नडराउने भरे
त्यो बेसार नभएको पनि काट्दै थुपार्दैन ल, बेसार भएको मात्र होइन। यतातिर आमाले यतातिर यस्तो छोडेपछि यो टिकटिके त छोड्नु, टिकटिके त झन् छोड्दै नछोड्नु।
हुन मेला आउँदैछ त काइली बुहारीले कति बेरी खै गर्नु पाका ठिक ठिक छ त गरेर
आज मेलामै जुझिन्छ होला हौ, गाईहरू जुझे मजाले जस्तो छ है,
हामी त हेर्दिनँ म।
गाह्रो छ है गाईहरू। धुमिनु थाल्यो एकैछिनमा। यी अहिलेसम्म पानबारा देखिँदै थियो, अहिले यी ढुसुक्क ढुसी लागेर यस्तो भयो दानाबारी।
सामान्य भात लग ल भरे पानी पलाउने गाह्रो हुन्छ।
यो चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 4 दानाबारीमा पर्छन् है। दानाबारीको हालत यस्तो छ।
अलि उयो त ढुङ्गामा राख्न डोको।
पानी पलाउनु
अशोक अङ्कलले तल
हौ त घाँस लिनु आएको त्यहाँ मेरो बा के भन्छ बेसार मर्ला नि फेरि 2-3 बोट भएको बेसार टेकेर मारिदिस् भन्दा तँलाई फेरि अनि अलिक विचार गरिस्।
कता लाउनु गोड्दै पनि मेरै मम्मीले
ढुङ्गामा राख्न डोको, ढुङ्गा हौ त्यो मुनि तब उब्नेमा चाहिँ
मेरै मम्मीले यही पाखा गोडेको मारे पनि मारे भन न।
ठुलो बेसार भएर साँडे पो हुने रहेछ नि।
अँ उम्री निस्केर
उम्री निस्केर त
अहिले त
ल
जानेको थियो कसै कसैले मात्रै घाँस मात्रै काट्थेन।
उपर उपरमा छ नि।
यसरी चाहिँ हामी बेसारमा लागि परेका छौँ गाइजहरू। बेसारबारी यस्ता छन्, यसरी गर्नुपर्छ गाइजहरू। कम्ता समस्या छ बेसारबारी, बेसार त्यसै हुन्छ।
बेसारको खेती त ढिलो।
ल हामी चाहिँ यसरी बेसारबारीमा छौँ है आजै।
ए डोरीले यहीँभित्र राखेँ मैले के गर्नु?
यो जुनु, उसको छोरी, यो हाम्रो घरको ठुल दिदी, माथिल्लो घरको माइली, आजको बेसारबारीको तमासा।
त्यो ढुङ्गा छ नि त्यहाँ यता यता त्यो किला हेर्न जाँदा त
ल गाइजहरू, हामी बेसारबारीको
एकछिन चाहिँ आएन।
क्लिप बनाइराखेका छौँ।
किला छ त
अहिले हाम्रो बेसार यसरी हामी गरिरहेका छौँ। अहिले हामी यसो गर्दै हामी तपाईँहरूलाई देखाउँछौँ गाइजहरू। यो घाँसहरू लापत्ता गाह्रो छ हौ गाइजहरू, गाह्रो छ बाबा, गाह्रो। हैट बेसार
हजुर।
यसरी यो चाहिँ हाम्रो बेसारबारी है गाइजहरू। ए ओरिजिनल सिस्नो, यसले झ्याम झ्याम हान्नुपर्छ, मान्छे ठिक हुन्छ। हामी ए फलेको कागती हेरौँ है गाइजहरू, कागती गाइजहरू, आमामामामा कागती पाकेको गाइजहरू। ल तपाईँहरूलाई चाहिन्छ भने आउनुहोस् है। बरल त पाकेछ यार कागती त, बाफ्रे। ल कस्तो दामी पाकेछ ल गाइजहरू, आमामामामा ल कस्तो दामी पाकेछ कागती गाइजहरू। ल यस्तो दामी, ओहो। ल बाली लगाएपछि त यस्तो होस् न गाइजहरू, कोही फल्दैछ, कोही फुल्दैछ, कोही पाक्दैछ, कोही ठुल्ठुलो हुँदैछ। ए यसरी आमामामा देख्नुभयो नि गाइजहरू हाम्रो कागती, आमामामा। ल गाइजहरू, दानाबारीमा पनि कागती दह्रो फल्दो रहेछ है, यो कुरो थाहा पाइयो। ए गाइजहरू, यो 3 बोटले त नि लचक्क नै भएको रहेछ नि त। ल गाइजहरू, यसरी चाहिँ हामी काम गरिराखेका छौँ। हाम्रो बेसारबारी तलदेखि माथिसम्म यो सबै बेसारबारी हो गाइज। यो यसरी टोटल बेसार, यो यतापट्टिको मात्रै, यो चाहिँ भाले बेसार, यो चाहिँ यसलाई चाहिँ मल चाहिँदैन गाइजहरू, यो मल बेगर रोप्न सकिन्छ। र यो चाहिँ भाले बेसार। अब तपाईँहरूलाई मैले भनिराख्दाखेरि गाइजहरू, हामी चाहिँ यसरी बेसार यसरी बेसार छन्। अनि
पानी परेन हौ। यताको
ल है,
पछाडि आउँदाखेरि त दाजु आउनुभएको थियो नि।
ल है, जाँगर न साँगर खाने बेला आगर। ए टोलीहरू काम गर्दैछ। ल ए टोलीहरू यसरी काम गर्दैछन् है।
बेसार टेक्न टेकेर देवाले।
ए पानी आउने बेला भइगयो। हाम्रो बेसार यसरी काम हुँदैछ। आज यो चाहिँ काटेर सेउलाले छोप्ने बेसारलाई हाम्रो यो बेसार यो तल्लो भाग सबै यो यसरी बेसार यो यति यसरी चाहिँ तपाईँको यो यति माथि तपाईँले देखिराख्नु भएको छ, तपाईँहरूको आँखाले भ्याएसम्म यो मोबाइलले देखेसम्म चाहिँ सबै बेसार। यो चाहिँ अहिले 1.5 बिघामा, लगभग 1.5 बिघामा छ हाम्रो बेसार। धरान उपमहानगरपालिका वडा नम्बर 4 मा रहेका बेसार हो। र तपाईँहरूले पुरा भिडियो हेरिदिनु होला। यो पुरा भिडियो हेरिराख्दाखेरि तपाईँहरूले तपाईँहरूको प्रतिक्रिया पनि दिनु होला र तपाईँहरूलाई बेसार चाहिन्छ भने, बिउ चाहिन्छ भने हामीसँग सम्पर्क गर्नु सक्नुहुन्छ। तपाईँहरूले यो बेसारको बिउ हामी तपाईँहरूलाई उपलब्ध गराउँछौँ। आदरणीय दर्शकबिनहरू, विभिन्न ठाउँदेखि हेरिराख्नु भएको छ भने मेरो च्यानल कान्छा राई च्यानललाई सब्सक्राइब र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूले नभुल्ने तपाईँहरूलाई अनुरोध गर्दै म तपाईँहरूसँग फेरि पनि जोडिनेछु अर्को भिडियो लिएर। आजको समयलाई चाहिँ मैले यो बेसारबारीदेखि नै मैले तपाईँहरूसँग बिदा माग्नु पर्ने हुन्छ। हवस् त, माया धराने बेसार तपाईँहरूसँग बिदा हुन्छ आजलाई, फेरि भेटौँला। हस् त, धन्यवाद।